हेलो गाइस, सबैजना नमस्कार साथीहरू। अनि म चाहिँ आज हजुरहरू सामुमा भेज मोमो कसरी बनाउँदैछु भन्ने हजुरहरू सामुमा म सेयर गर्न जाँदैछु साथीहरू। साथीहरू, अहिले साउन महिना चलिरहेछ, त्यही भएर हामी चाहिँ त्यहाँ चाहिँ साउन महिना भने चाहिँ मासु मांस खाँदिनँ, त्यही भएर चाहिँ भेज मोमो म कसरी बनाउँदैछु भनेर हजुरहरू सामुमा म सेयर गर्न जाँदैछु। र भेज मोमो मैले के के हाल्छु भने साथीहरू, यो चाहिँ पनिर भयो होइन, यो पनिर चाहिँ मैले यसरी, अब मैले हजुरहरूलाई यो सबै सामानहरू एक एकवटा गरेर मैले यसरी सबै मैले बनाएँ भन्दाखेरि धेरै लामो भिडियो बन्छ होइन साथीहरू। त्यही भएर चाहिँ मैले अगाडि नै सबै रेडी गरेर राखिरहेको छु। त्यही भएर यसमा चाहिँ म के के हाल्दैछु भनेर हजुरहरू सामुमा सेयर गर्दैछु साथीहरू। ल सुरुमा चाहिँ मैले हजुरलाई भन्दैछु, यो चाहिँ पनिर हो साथीहरू। पनिर मैले मसिनो काटेर यसरी राखेको छु। अनि यो चाहिँ बन्दाकोपी यसरी राखेको छु काटेर। त्यसको बादमा मैले यो गाजर यसरी राखिदिएको छु। अनि यो प्याज, यो पिठो पनि यसरी रेडी गरिदिएको छु। अनि अचारको लागि चाहिँ यो काजु भयो, मैले सेतो तिल र कालो तिल मिक्स गरेर राखेको छु। अनि अचारको लागि टमेटो भयो, धनियाँ, लसुन, प्याज कुटेर राख्ने, यो चाहिँ मिठो हुन्छ नि त्यसमा मिक्स गर्दाखेरि, त्यही भएर। अनि यो अचारको लागि यो कागती र खोर्सानी, अनि यो मोमो मसला, नुन, अचारको लागि प्याज, अनि यो मोमोमा मसला। म चाहिँ यति चाहिँ मोमोमा मिक्स गर्छु साथीहरू। त्यसको साथसाथै मोमो बनाउनको लागि चाहिँ मोमोको भाँडा त चाहिहाल्यो साथीहरू। अनि त्यही भएर यो मोमोको भाँडा भइहाल्यो। हामी थोरै परिवार छौँ, 3 जना मात्र, त्यही भएर चाहिँ हामी चाहिँ थोरै यसरी बनाएको छौँ। अब हजुरहरू कति बनाउनुहुन्छ आफ्नो फ्यामिली अनुसारले, मेम्बर अनुसारले हजुरहरूले चाहिँ त्यति अनुसारले चाहिँ सामान युज गरेर बनाउनु होला। र मोमो बनाउँदाखेरि मोमोको भाँडा त चाहिहाल्यो होइन साथीहरू। अनि यो अब यो मोमो बनाउँदाखेरि चाहिँ साथीहरू, अब अरू मासुहरूमा त धेरै तेलहरू हुन्छ होइन, त्यसो भएर त्यही भएर जुसी हुन्छ। अनि यो भेजमा त खासै त्यस्तो जुसी हुँदैन, त्यसको कारणले गर्दाखेरि चाहिँ मैले यो तेल मिसाउन गइरहेको छु साथीहरू। ल अब म सुरु गर्दैछु साथीहरू मोमो बनाउनुलाई। ल गाइज, अब चाहिँ म मोमोको किमा बनाउनको लागि रेडी गर्दैछु। सुरुमा चाहिँ म बन्दकोपी हाल्दैछु गाइज, यसरी बन्दकोपी यसरी हाल्नुहोस् हजुरहरूले पनि। त्यसको बादमा म प्याज हाल्दैछु साथीहरू, प्याज यसरी हाल्नुहोस्। त्यसको बादमा गाजर हाल्दैछु यसरी। भेज, अब भेज मोमो भनेपछि सबै भेजहरू मिक्स गर्नुपर्छ नि त साथीहरू, त्यही भएर अब हजुरको इच्छाले जे पनि मिक्स गर्न चाहनुहुन्छ, भेज भनेको त्यो सबै हुन्छ नि त साथीहरू। त्यही भएर हजुरलाई के के मिसाउनु मन त्योहरू मिसाउनुहोस्। म चाहिँ यति मिसाउनु गइरहेको छु। अनि त्यसको बादमा म यो लास्टमा पनिर मिसाउनु गइरहेको छु। अब त्यसको बादमा यो स्वाद अनुसारले कति नुन खानुहुन्छ हजुरहरू होइन, त्यही अनुसारले यो नुन र मोमो मसला यसरी मैले हालिदिएको छु। त्यसपछि यो अघि पिनेको यो मसला, अदुवा लसुनहरू पिनेको यसरी हालिदिएको छु। अनि त्यसको बादमा अलिकति यो लसुन अदुवा यसरी किचाएको हालेको मिठो बास्ना आउँछ क्या साथीहरू, यति हालिदिएको छु। ल साथीहरू, त्यसपछि मैले धनियाँ लगाइरहेको छु। ल अब यो सबै लगभग यसमा मैले मरमसला रेडी गरिसकेँ। अब लास्टमा चाहिँ अब अघि नै हजुरहरूलाई मैले भनिसकेँ, भेजमा त प्रायः जस्तो अब जुसी हुँदैन, त्यही भएर चाहिँ हामी चाहिँ तेलहरू लगाउनु पर्ने हुन्छ, त्यही भएर मैले तेल लगाउँदैछु साथीहरू। ल साथीहरू, अब सबै लगभग सबै मरमसलाहरू मैले यसमा एड गरिसकेँ। अब त्यसको बादमा मजाले यसरी हजुरहरूले मुछिदिनुहोस्। यसरी टक्कसँगले यो भेज हो, त्यही भएर चाहिँ यसरी हामी सादा सादा बनाएर खाँदैछौँ। यसरी मजाले मुछिदिनुहोस्। ल साथीहरू, अब मैले यति मुछिसकिसकेको छु, म्यास गरिसकेको छु। अब त्यसको बादमा लास्टमा चाहिँ म साथीहरू घिउ पनि अलिकति हाल्छु। मलाई घिउ हालेको चाहिँ मनपर्छ क्या साथीहरू, त्यो भएर घिउ पनि एड गरिदिन्छु। अनि घिउ एड गरिसकेर फेरि मुछ्छु। घिउ हालिसकेर साथीहरू म फेरि यसरी मस्तले मुछिदिन्छु साथीहरू। अब हजुरहरूलाई मनपर्छ मन पर्दैन, आफ्नो इच्छा हुन्छ खानेको तरिकाहरू कस्तो होइन, तर मलाई चाहिँ यस्तो घिउ हालिसकेर टक्कसँगले भएर खाँदाखेरि म घिउको बास्ना आउँछ क्या साथीहरू, त्यही भएर मनपर्छ, त्यही भएर मैले अब यसरी मुछ्दैछु। ल गाइस, मोमोको किमा चाहिँ यतिको बनाएँ मैले, यस्तो यस्तो हुन्छ साथीहरू मोमोको किमा। अब म मोमो बनाउन रेडी गर्छु साथीहरू। ल साथीहरू, मैले चाहिँ अब मोमोको यसरी पिठो डल्लो बनाएर यतिको बनाएँ होइन। अब त्यसको लागि चाहिँ म बेल्न जाँदैछु साथीहरू। अब मोमो साथीहरू मेन भनेको मोमोको त किमा हो नि त साथीहरू। किमा मिठो भएपछि त अब जस्तो त अब हेर्दाखेरि लुक्स राम्रो आओस् भनेर मात्र हो होइन, अब आफूले सेप दिने।
बाहिरको सेप जस्तो भए पनि केही फरक छैन, किमा चाहिँ टेस्टी हुनु पर्यो। अब हजुरहरूलाई जान्ने हुनुहुन्छ भने ठिकै छ, त्यसको अब केही छैन, तर पनि मेन भने चाहिँ किमा चाहिँ मिठो हुनु पर्यो। अब मैले बेलेर यति गरेँ। म चाहिँ प्रायः जसो हजुरहरू यसरी गरेर गर्नुहुन्छ, म चाहिँ यसरी राखेर नै गर्नु आउँछ क्या साथीहरू। अनि त्यसको बाद म यसरी किमा हाल्दैछु, यसरी किमा हाल्नुहोस् चट्ट मिलाएर। त्यसपछि मलाई सेप चाहिँ राम्रो दिन आउँदैन साथीहरू, त्यसको बाद यसरी सेप देखाइदिनुहोस् न। अब म चाहिँ मोमो नै बनाउँदैछु, किमा बनाउँदिनँ। अब ल, त्यसको बादमा यसलाई यसो मिचिदिनुहोस् छेउछेउमा, अनि अलिकति यसलाई उठाइदिनुहोस्। ल ल, यत्तिको सेप आयो साथीहरू। अब चाहिँ म कति अब यति सबै मोमो बनाएर देखाउँछु हजुरहरूलाई। ल गाइस, मैले मोमो रेडी गरेँ, यति भयो हाम्रो मोमो। यता पनि बनाइदिएको छु यसरी। अनि पिठो उब्रिएको थियो, फ्याल्नु भएर टी मोमो बनाएको छु। मेरो अर्को भिडियोमा हजुरहरूले त्यहाँ गएर हेर्नुहुन्छ भने थाहा पाउनुहुन्छ, म डल्लोवाला टी मोमो बनाएको थिएँ, यो चाहिँ लाम्चोवाला टी मोमो बनाइरहेको छु। अब म मोमो बनाउँछु साथीहरू, अब म पकाउनु सुरु गर्छु है त साथीहरू। ल साथीहरू, यो मोमोको भाँडामा चाहिँ सट्टसँगले यसरी तेल दलिदिनु पर्छ है। यो तेल दल्नुको कारण साथीहरू नटाँसोस् भरे मजाले टक्क उकाउँदाखेरि पाकेपछि टक टक आओस् भनेर चाहिँ यो तेल यसरी मजाले सबै भाँडामा मैले दलिदिइसकेको छु। अब मोमो राखिदिएको साथीहरू। ल साथीहरू, अब चाहिँ म मोमो यसरी सबैतिर यसरी मिलाएर मोमो राख्नुहोस्। धेरै टसाएर पनि नराख्नु साथीहरू, त्यसरी टसायो भने चाहिँ भरे पाकिसकेपछि अलिकति फुलिन्छ नि त, अनि फुलेपछि हजुर त्यो निस्किन अलिक गाह्रो हुन्छ, त्यही भएर चाहिँ यसरी मिलाएर राख्नु साथीहरू मजालेसँगले। ल गाइस, मैले चाहिँ अब यसरी मोमो राखिसकेँ, अब चाहिँ म पकाउन जाँदैछु। गाइस, अब चाहिँ म भाँडा बसाइसकेको छु, पानी हाल्छु। यो पानी चाहिँ साथीहरू अब ग्यास पनि अलिकति के अरे कम हुन्छ नि त, चाँडो उयो सिद्धिँदैन, त्यही भएर उमालिदिइराखेको हुन्छ। बिजुलीको एउटै हो, तर पनि चाँडो हुन्छ भनेर मैले अलिक उमालिराखेको थिएँ। यसरी उमालिदिनुपर्छ। ल गाइस, अब चाहिँ यसरी मोमो मैले स्टेप बाई स्टेप गरेर राख्दैछु। अब यो मजाले तातो पानी उम्लिँदैछ तलबाट होइन, अब बाफ दिन्छ अनि टक्कसँग छोपिदिनुहोस्। त्यसपछि 10-15 मिनट बाद मोमो रेडी। ल गाइस, मैले ताई बसाइसकेको छु। अब जिरा मेथीहरू यसरी पड्काइरहेको छु अचारको लागि। ल प्याज हालिदिएको छु साथीहरू। ल बेसार मैले एड गरिदिएको छु। नुन पनि स्वाद अनुसार लाउनुहोस् हजुरहरू। त्यसपछि मसला हाल्दैछु साथीहरू। यसरी मजाले चलाइदिनु साथीहरू। ल गाइस, अब यसरी हल्का खरिसकेपछि हजुरहरूले अब टमाटर हालिदिनुहोस्। टमाटर मैले खोर्सानी मिक्स गरेर हाल्दैछु साथीहरू। खास तेलमा अघि खराउनु पर्ने हो, तर मेरो सानो बाबु छ नि त अहिले, उसलाई खरिन्छ, नाकमा गाह्रो हुन्छ, त्यही भएर मैले चाहिँ यसरी गरेको छु। अब यति गर्छ साथीहरू, बिस्तारै चलाइदिनुहोस्। ल यति पाक्दै गर्छ साथी, अब यसरी पाकेर मस्त लटक्क पाक्छ नि त, पाक्दै गर्छ। त्यतिखेरसम्म यता अर्को आइटमहरू सुरु गर्छु साथीहरू। साथीहरू, अब यो टमाटरहरू पाक्दै गरेको छ, अनि यो चाहिँ अलिकति ढिलो पिनिन्छ नि त यो नै, यो अघिको, त्यही भएर चाहिँ अहिले म पिन्दैछु। यो सुरुमा अलिक पिनिदिन्छु, यसमा अलिकति नुन एड गरिदिन्छु साथीहरू। ल गाइस, पिनेर यतिको भएको छ होइन। अब त्यसमा मैले अघिको यो अचार बनाएको चाहिँ यसमा एड गरिदिन्छु, अनि यसलाई पनि फेरि ब्लेन्ड गरिदिने हो। सबैलाई यसरी राखिदिने, लास्टमा अन्तिममा धनियाँ लगाएर। ल साथी, यो मात्रै पिन्नु गाह्रो हुन्छ, त्यही भएर अलिकति पानी पनि एड गरिदिन्छु। त्यसको बादमा अब म ब्लेन्ड गरिदिन्छु साथीहरू। ल गाइस, मैले अब अचार पनि बनाइसकेँ। मैले चाहिँ साथीहरू आज अचार पातलो खालको बनाएको, अस्ति धेरै बाक्लो बनाएको छु, त्यही भएर आज बाक्लो बनाइनँ, पातलो बनाएको छु, मजाले सरम सरम मोमोसँग खाने। ल साथीहरू, अब यसमा चाहिँ म लेमन एड गरिरहेको छु। लेमन हालेर चट्टसँग चकिलो मिठो अमिलो पिरो च्वासै भन्छ नि साथीहरू। यति लगाइसकेर मजाले घोलिदिनुहोस्। अब अचार पनि रेडी भयो साथीहरू। ल अब अचार रेडी भयो। अब हामी मोमो पनि सर्भ गरेर देखाउँछौँ हजुरहरूलाई। ल गाइस, मोमो पाकेर चाहिँ यस्तो अवस्था भइरहेछ साथीहरू। हजुरहरूले पनि यो मैले बनाएको मोमोको रेसिपी कस्तो लाग्यो हजुरले हेरेर, अन्त्यसम्म भिडियो हेरेर मेरो भिडियोलाई लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला र हजुरहरूले पनि यसरी नै बनाएर खानुहोला भन्दै साथीहरू आजको मेरो भिडियो अन्तिम गर्न चाहन्छु। साथीहरू मेरो भिडियोलाई हेरिदिनु होला भन्दै आजको भिडियोबाट बाई बाई साथीहरू, हस् त नमस्ते साथीहरू। ल गाइस, ल हामी चाहिँ अब यसो अब खान सुरु गर्दैछु। कुकु कस्तो लाग्यो तिमीलाई? यम्मी यम्मी लाग्यो दादालाई। आमा कस्तो लाग्यो?
एकदम दामी।
दामी। कस्तो लाग्यो? दामी। ल सबैजना खाँदैछौँ ल है, हामी इन्जोय गर्दैछौँ। हजुरहरू पनि मेरो यो रेसिपी हेरेर इन्जोय गर्ने होला बनाएर खाएर। Bye bye guys.